नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले न्युट्रेला अन्डा टमाटरको मिठो अचार बनाउन लागिरहेछु। हजुरहरूले हेरिदिनु होला। ल सुरु गरौँ है त। अब मैले कराई बसाइसकेँ ग्यासमाथिबाट। अब तेल लगाउँदैछु। तेल चाहिँ अब आफ्नो हिसाबले लगाउनु होला। त्यस पछाडि उसिनेर राखेको अन्डा लगाउँदैछु तार्नको लागि। पल्टाउँदै रातो हुने गरी तार्नुपर्छ। भइसक्यो रातो। अब त्यसलाई निकाल्ने बाहिर, तेलदेखि बाहिर। अब म न्युटेलालाई तेलमा फ्राई गर्दैछु। त्यो पनि रातो हुन्जेल फ्राई गर्नुपर्छ चलाउँदै। निकाल्न थालिसक्यौँ। अब फेरि तेल लगाउनुपर्छ। अब त्यसमा थोरै मेथी दाना, अनि मेथी रातो भएपछि थोरै एक चम्चा जिरा दाना पड्काउने। त्यस पछाडि लामो पारेर काटेको अदुवा लगाउने। त्यस पछाडि लसुन काटेको छु, त्यो पनि लगाउनुपर्छ। अब त्यसलाई चाहिँ रातो रातो कलर हुन्जेल एकछिन फ्राई गर्ने। त्यस पछाडि मसिनो गरी काटेको प्याज लगाउनुपर्छ। त्यस पछाडि हरियो खुर्सानी आफू कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। मैले चाहिँ दुईटा लगाएको छु। अब अचार पिरै मिठो हुन्छ। प्याज एकछिन फ्राई भइसकेपछि त्यसमा अदुवा लसुनको पेस्ट लगाउँदैछु एक चम्चा। त्यस पछाडि बेसार लगाउँदैछु एक चम्चा। जिरा धनियाँको धुलो एक चम्चा र अलिकति। यसलाई फेरि मसला पाक्नुको लागि एकछिन फ्राई गर्ने। अब रातो खुर्सानीको धुलो लगाउँदैछु। यसलाई पनि मिक्स गर्ने, यो चाहिँ कलर पनि दिन्छ यसले चाहिँ। अब त्यसमा टमाटर काटेको लगाउने, मसिनो गरी काटेको। त्यसलाई राम्ररी चलाउने। अब नुन चाहिँ स्वाद अनुसार लगाउनुपर्छ। त्यसलाई पनि मजाले चलाउने। टमाटर गल्नुको लागि चाहिँ एकछिन छोप्नुपर्छ। त्यस पछाडि टमाटर गलिसक्यो। अब यसलाई राम्ररी किच्याउने टमाटर र पकाउनुपर्छ एकछिन। किच्याउँदै किच्याउँदै चलाउँदै पकाउनुपर्छ। एकछिन छोपेर फेरि राख्ने। अब चाहिँ टमाटर पाकिसक्यो, हेर्न सक्नुहुन्छ। त्यसलाई एकछिन उ गर्नुपर्छ, किच्याउनुपर्छ एकछिन। त्यसमा मैले खुर्सानी लगाएको छु, तरकारी खाने खुर्सानी लामो खालको काटेर लगाएको छु। त्यस लसुन र प्याजको पत्ता हो यो चाहिँ। यसलाई मिक्स गरेर चलाउनुपर्छ। पानी लगाएको छु मैले, आफूलाई कतिको रस खानु मन लाग्छ त्यही हिसाबले लगाउनु होला। मैले चाहिँ एक गिलास पुरै पनि लगाएको छुइनँ, ठुलो गिलासले। अब त्यसमा फेरि न्युट्रेला लगाउने, चलाउने, राम्ररी राम्ररी चलाउनुपर्छ। त्यस पछाडि चाहिँ मैले अघि उसिनेर तारेको अन्डा त्यसमा लगाउने, न्युट्रेला र टमाटरको माथिबाट लगाउँदैछु। त्यसलाई एकछिन अब रस त्यसमा पस्नु दिने एकछिन। हेर्नुहोस् त लु कति राम्रो भयो। हेर्दा जति राम्रो खाँदा पनि त्यति नै मिठो हुन्छ। एकैछिन छोपिदिउँ, त्यसपछि पाकेर तयार भइसक्यो। हेर्न सक्नुहुन्छ पाकिसक्यो। अब म सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सब्सक्राइब, साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला।